बिबिएस थर्ड इयरको बिजनेस ल बुकमा चाहिँ जम्मा 10वटा च्याप्टरहरू रहेका छन्। च्याप्टर 1मा चाहिँ Introduction to Law and Business Law रहेको छ। यसमा चाहिँ हामीले लेजिस्लेसन भनेको के हो, ल भनेको के हो, बिजनेस ल भनेको के हो जस्ता कुराहरू पढ्नुपर्छ। च्याप्टर 2मा चाहिँ the law of contract and other liabilities रहेको छ। यसमा चाहिँ हामीले law of contracts, offer and acceptance, consideration, incapacity to contract, free consent, legality object and consideration, contingent contracts, performance of contract, termination of contracts, remedies of breach of contract, quasi contracts, unjust enrichment, lease contract, hire purchase contract, concept of torts जस्ता विभिन्न कन्ट्र्याक्टको बारेमा पढ्नुपर्छ। यो च्याप्टर चाहिँ बिजनेस लकै सबैभन्दा ठुलो च्याप्टर भएको हुनाले इक्जाममा पनि यो च्याप्टरबाट केही बढी क्वेसन आउन सक्छ। च्याप्टर 3मा चाहिँ contract of bailment and pledge रहेको छ। यसमा चाहिँ हामीले कन्ट्र्याक्ट अफ बेलमेन्ट भनेको के हो, प्लेज भनेको के हो, बेलर र बेली को हो, बेलरको राइट के के हो, बेलीको ड्युटी के के हो लगायतका कुरा पढ्नुपर्छ। च्याप्टर 4मा चाहिँ contract of sale of goods रहेको छ। यसमा चाहिँ हामीले गुड्स भनेको के हो, कन्स्ट्रक्टिभ डेलिभरी भनेको के हो, right and duties of an unpaid seller, meaning of warranty, meaning of sales of goods, contract of sale of goods लगायतका कुरा पढ्नुपर्छ। च्याप्टर 5मा चाहिँ कन्ट्र्याक्ट अफ एजेन्सी रहेको छ। यसमा चाहिँ हामीले टाइप्स अफ एजेन्ट, एजेन्सी भनेको के हो, एजेन्ट को हो, कन्ट्र्याक्ट अफ एजेन्सी के हो, नेपालमा एजेन्सीको दर्ता गर्ने प्रक्रिया लगायतका कुरा पढ्नुपर्छ। च्याप्टर 6मा चाहिँ कन्ट्र्याक्ट अफ क्यारेज रहेको छ। यसमा चाहिँ हामीले कमन क्यारियर के हो, क्यारेज अफ गुड्स के हो, एयरवे बिल के हो, बिल अफ ल्याडिङ भनेको के हो र यसका विशेषताहरू के के हुन्, एफ्रेटमेन्ट भनेको के हो, चार्टर पार्टी भनेको के हो लगायतका कुरा पढ्नुपर्छ। च्याप्टर 7मा चाहिँ contract of indemnity and guarantee रहेको छ। यसमा चाहिँ हामीले कन्ट्र्याक्ट अफ इन्डेमनिटी भनेको के हो, कन्टिन्युइङ ग्यारेन्टी भनेको के हो, स्योरिटी कसलाई भनिन्छ, स्योरिटीको दायित्व र अधिकार के के हुन् लगायतका कुरा पढ्नुपर्छ। च्याप्टर 8मा चाहिँ law of company and insolvency रहेको छ। यसमा चाहिँ हामीले इन्सोल्भेन्सी भनेको के हो, who is company auditor, कम्पनीका विशेषता, अडिटरको ड्युटिज, वाइन्डिङ अप भनेको के हो लगायतका कुराहरू पढ्नुपर्छ। च्याप्टर 9मा चाहिँ dispute settlement system in Nepal रहेको छ। यसमा चाहिँ हामीले अवार्ड भनेको के हो, आर्बिट्रेसन भनेको के हो, आर्बिट्रेटर कसलाई भनिन्छ, आर्बिट्रेटरका कार्यहरू के के हुन्, आर्बिट्रेसनका महत्त्व के के छन्, आर्बिट्रेटरका अधिकारहरू के के हुन् लगायतका कुरा पढ्नुपर्छ। र बिजनेस लको अन्तिम च्याप्टर, च्याप्टर 10मा चाहिँ ल अफ इन्टेलेक्चुअल प्रोपर्टी रहेको छ। यो च्याप्टरमा चाहिँ दुईवटा पार्ट रहेका छन्। पार्ट 1मा चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी राइट ल रहेको छ। यसमा चाहिँ हामीले इन्टेलेक्चुअल प्रोपर्टी भनेको के हो, प्याटेन्ट र डिजाइन के के हुन्, कपिराइट भनेको के हो, कपिराइट एक्ट 2059 का उद्देश्यहरू र व्यवस्थाहरू लगायतका कुरा पढ्नुपर्छ। यसै गरी यो च्याप्टरको पार्ट 2मा चाहिँ industrial enterprises and foreign investment related law रहेको छ। यसमा चाहिँ हामीले माइक्रो इन्डस्ट्री भनेको के हो, कटेज इन्डस्ट्री भनेको के हो, इन्डस्ट्रियल इन्टरप्राइजेज एक्ट 2076 का उद्देश्यहरू, फरेन इन्भेस्टमेन्ट केलाई भनिन्छ लगायतका कुरा पढ्नुपर्छ। यसमा चाहिँ जम्मा 100 मार्कको क्वेसन सोधिन्छ, जसमा 20 मार्कको लागि 2 नम्बरवाला 10वटा सर्ट क्वेसन सोधिन्छ। त्यस्तै 10 मार्कवाला 5वटा क्वेसन सोधिन्छ र 15 मार्कवाला 2वटा क्वेसन सोधिन्छ।